रामले कमलालाई मार्नको लागि कसले त्यति ठुलो षड्यन्त्र रच्यो त अब मैले जसरी भए पनि पत्ता लगाउँछु भन्दै रिसाउँदै त्यो पहिलाको डाक्टर भएतिर जान्छन्। यता फेरि श्रुति र सिर्जना निराश भएर बस्छन्। अनि हामीले त्यो मुनाको खुट्टा भाँचिदिएर ठुलो गल्ती गर्यौँ, कमसेकम त्यो मुना भएको भए पनि हाम्रो यस्तो अवस्था हुन्थेन, बेलैमा पकाएर खाना दिन्थे नि। राम र कमलाको रिसले गर्दाखेरि हामीले रिस त्यो माथि पोख्यौँ, त्यसबाट हामीलाई नोक्सान भयो दिदी भनेर भन्छन्। अनि त्यसपछि त श्रुतिले त्यही त नि, अब त्योभन्दा पनि ठुलो दशा हामीलाई लाग्दैछ, उता सहरमा पनि कमला सन्चो हुँदैछ अरे। केही दिनपछि रामले कमलालाई घर लिएर आउँछ अनि मुना पनि घर छैन, कमसेकम मुना भएको भए पनि मुनाले हामीलाई बचाउँथे। यही बेलामा दुर्गा आमाले मुनालाई लिएर जानुपर्ने, हिजो त बाले सकि नसकी भात पकाएर खुवाएका थिए, तर अब कसले पकाएर खुवाउने हँ, यहाँ भोक लागेर मर्न लागिसके भन्दै दिदीबहिनी कुरा गर्छन् र अब सकि नसकी भए पनि खाना बनाउन त जानै पर्यो भनेर जान लागेका थिए। ठ्याक्कै कविताले खाना लिएर आउँछिन्। त्यसपछि त दुवैजना खुसी हुन्छन्। सिर्जनाले ए बहिनी तैँले खाना लिएर आइस्, त खाना पकाउन आएकी थिइस्, जे भए पनि तैँले हाम्रो मायाले खाना बनाउन आइस् है भनेर भनेकी थिइन्। अनि कविता त रिसाउँदै म तपाईँको मायाले होइन, रामदाई र कमला भाउजूले लगाउनु भएको गुण अनि काकालाई गाह्रो हुन्छ भनेर काकाको लागि खाना बनाउन भनेर आएकी थिएँ। हुन त तपाईँहरू 7 दिनसम्म खाना नदिकन भोकभोकै मार्ने खालको हुनुहुन्छ, तर के गर्नु, काकालाई खाना बनाएर दिँदाखेरि फेरि मरिहाल्नु भयो भने अर्को आपद आइलाग्छ भनेर छिमेकी भएको नाताले खाना बनाएर ल्याइदिएकी हुँ भन्छन्। अनि त्यसपछि त श्रुति एकदमै खुसी हुँदै ल ल बहिनी तैँले एकदमै ठिक गरिस्, हाम्रो दिदी बहिनीको हातखुट्टाको प्लास्टर नकाटिन्जेलसम्म तैँले यसरी नै खाना बनाइदिए, मिठो बनाएर खाना पकाइदिए, बरु हामीलाई निको भएपछि तँलाई एक जोर कुर्ता सुरुवाल किनिदिउँला भनेर भन्छन्। अनि त्यसपछि त कविताले चाहिएको छैन तिमीहरू जस्तो स्वार्थीले दिएको लाउनको लागि, म भए राम्रै लाउँछु, सिलाएर लाउँछु, तर तिमीहरूले दिएको केही पनि लगाउँदिनँ, म तिमीहरू जस्तो स्वार्थको लागि काम गर्दिनँ, निस्वार्थी भएर काम गर्छु, म त एउटा छिमेकी भएको नाताले गर्दाखेरि सहयोग गर्न मात्रै आएको हो, ल खाना ल्याइदिएको छु, भोक लागेको भए खाने होइन भने लिएर जान्छु भनेकी थिइन्। अनि त्यसपछि त सिर्जनाले किन नलाग्नु नि भोक, हिजोदेखि केही खाना पाएको छैन भन्दै छिटछिटो थाल तानेर दिदीलाई दिन्छन् अनि आफूले पनि गमकी गम घाँस हाल्न थाल्छिन्। यता फेरि विदुर काका र रमेश मुनालाई लिन भनेर मुनाको माइती घर गएका हुन्छन्। बाहिर पुगेर दुर्गा आमा मुना भन्दै बोलाउँछन्। अनि मुना त भित्रबाट बाहिर निस्किँदा त पुरै सेतै पहिरनमा निस्किन्छन्। त्यो देख्दा त एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइहरू, तपाईँले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरिदिनु होला। तपाईँको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। साथै बुहारी कतिको मनपर्छ आफ्नो विचार कमेन्ट गर्नुहोला। अब भने कहानीमा अगाडि बढाउँ। दुवैजना एकदमै अचम्म मान्छन्। अनि रमेशले भने श्रीमान जिउँदो हुँदा हुँदै यस्तो गर्नु भनेको अलक्षिण लगाउनु हो, तिमीले के गरेको मुना भनेर सोधेका थिए। अनि मुना त रुँदै यो सबै मैले गरेको होइन दाई, आमाले जबरजस्ती गरिदिनु भएको हो, मेरो मनमा त्यो घर अनि रामको धेरै माया छ दाई, मलाई जसरी भए पनि यहाँबाट लैजानुस्, मलाई यो घरमा बस्न मन छैन, म मेरै घरमा जान्छु भन्दै मुना रुन्छिन्। अनि विदुर काकाले जसरी भए पनि हामी तँलाई घर लिएर जान्छौँ, त भनेको हाम्रो समाजको बुहारी होस्, श्रीमान जिउँदो हुँदा हुँदै यो सबै गर्नु भनेको गलत हो भन्दै मुनालाई सम्झाउँछन्। अझ विदुर काकाले त श्रीमान हुँदा हुँदै यो सबै गर्न लगाउनु भनेको त हाम्रो समाजको इज्जतमाथि लात हान्नु हो भन्छन्। अनि रमेशले पनि हो मुना, तिमीले यो सबै गर्यौ तिम्रो आमाको करकापले, तर आमाले भनेका कुराहरू सबै ठिक हुन् भन्ने पनि त हुँदैन नि, सहीलाई सही अनि गलतलाई गलत भन्न सक्नुपर्छ, यदि गलत कुरा हो भने विद्रोह गर्न पनि जान्नुपर्छ भनेर भनेका थिए। ठ्याक्कै दुर्गा आमा आएर मेरै आँगनमा आएर मेरै छोरीलाई विद्रोहको पाठ कुन पाजीले सिकाउँदैछ भनेर भन्छन्। अनि त्यसपछि त दुर्गा आमा रिसाएर तिनीहरूको अगाडि आउँदै मेरै आँगनमा आएर मेरो छोरीलाई मैसँग विद्रोह गर्न भनेर सिकाउने त को होस्, त के अधिकारले यहाँ मेरो आँगनमा आइस भनेर कराउँछिन्। दुर्गा आमा रिसाउँदै तिमीहरू को हो भनेर सोधेकी थिइन्। अनि विदुर काकाले भने कस्तो जिस्किनु भएको सम्धिन्ज्यू, म रामको काका अनि ऊ रामको दाई, कस्तो नचिने झैँ गर्नुभएको भन्दाखेरि त दुर्गा आमाले मैले कसैलाई पनि चिन्दिनँ, त्यो गाउँका मान्छेहरूसँगको सम्बन्ध अनि त्यो गाउँका मान्छेहरूको नातालाई मैले यो पैतालाले कुल्चिसकेँ, त्यो गाउँका सबै मान्छेहरू मरिसके, अब मेरा लागि त्यहाँ कोही पनि छैन अनि मेरो छोरीको लागि पनि कोही पनि छैन, त्यही भएर मेरो छोरी फेरि पूर्ण रूपमा विधवा भइसके, तिमीहरूको आँखाले पनि हेर भनेकी थिइन्। अनि रमेशले भने तपाईँले के गर्नुभएको दुर्गा आमा, ज्वाइँ जीवित हुँदा हुँदै छोरीलाई यसरी सेतो पहिरनमा राख्ने हो, तपाईँलाई अलिकति पनि सिन्दुर पोतेको महत्त्वबारे थाहा छैन कि क्या हो भन्छन्। त्यसपछि त दुर्गा आमा झनै रिसाउँछिन्। अनि त्यति भनिसकेपछि त दुर्गा आमा रिसाउँदै यो सिन्दुर पोतेको महत्त्व यो दुर्गा आमालाई सिकाउने अधिकार तँलाई कसले दियो, खुर्क यहाँबाट जान्छस् कि फेरि म जतिको नराम्रो कोही पनि हुँदैन, तिमीहरूलाई यो सिन्दुर पोते अनि यो मेरो आँगनमा आएर यसरी मसँग बोल्ने अधिकार कसले दियो, तिमीहरूलाई के छ अधिकार भनेर भनेकी थिइन्। अनि त्यसपछि त रमेशले किन छैन अधिकार, मुना हाम्री समाजकी बुहारी हुन् अनि हाम्रो राम भाइले लगाइदिएको सिन्दुर पोतेको आधारमा पनि हामी उसका आफन्त हौँ अनि हामीलाई बोल्ने अधिकार पूर्ण छ। जुन दिनदेखि रामले मुनाको सिउँदो भर्यो नि त्यो दिनदेखि मुना यो घरको छोरी मात्रै नभएर हाम्रो बुहारी पनि हुन्। हामीले मुनालाई लिन आए त्यही सिन्दुर र पोतेको आधारले गर्दा पनि हामीलाई यहाँ आएर उभिएर बोल्ने अधिकार छ भनेर भनेका थिए। त्यसपछि त दुर्गा आमाले ए ल पख भन्दै भित्र जान्छन् र भित्रबाट त पोतेहरू ल्याएर रमेशलाई रातो अनि हरियो दुइटै पोते लगाइदिन्छन् र ल तेरो भाइले लगाइदिएको पोते यही हो, अब उसले लगाइदिएका कुराहरू मैले फिर्ता गरिदिइसकेपछि त तिमीहरूलाई बोल्ने अधिकार छैन होला नि, सिन्दुर मैले पुछिदिइसकेँ भनेर भन्छन्। अनि त्यसपछि अब पनि तैँले एक शब्द बढी बोलिस् भने तेरो भाइले मेरो छोरीलाई लगाइदिएको सिन्दुर अनि साडी दुइटै लगाइदिएर तँलाई मैले यहाँबाट खेद्न नपरोस्, लाउँछस् साडी लाउन मन छ कि क्या हो, खुर्क यहाँबाट जा, अझै पनि तँ यहीँ बसिराखिस् भने मैले जबरजस्ती भए पनि त्यो सिन्दुर र साडी लगाइदिएर मात्रै तँलाई बिदा गर्छु भन्दै खुर्क जा भनेर कराउँछिन्। अनि विदुर काकाले भने आवेशमा आएर यति ठुलो निर्णय नलिनु भएको भए हुन्थ्यो नि सम्धिनज्यू भनेका थिए। त्यसपछि त दुर्गा आमा झनै रिसाउँछिन्, कुन सम्धिनी, राम तेरो साकै छोरा हो र, अनि मसँग किन यसरी नाता जोड्ने, मैले नाता सम्बन्धहरू सबै सकाइसकेँ, सबै तोडिसकेँ, अनि मेरो छोरीको लागि पनि त्यो गाउँ अनि त्यो घरमा कोही पनि छैनन्, कसैसँग पनि मेरो छोरीको त्यहाँ नाता सम्बन्ध छैन, अब यसरी मलाई हुँदो नहुँदो नाता लगाएर मेरो अगाडि उभिएर बोल्ने होइन, खुर्क तिमीहरू यहाँबाट जाऊ भनेर गाली गर्छिन्। त्यति भनिसकेपछि दुर्गा आमा रिसाउँदै खुर्क जाऊ भनेर कराएकी थिइन्। अनि लुरुक्क परेर दुईजना जान लाग्दा त दुर्गा आमाले एकछिन भनेर रोक्छिन्। अनि फेरि त्यो रामे सहरबाट आएपछि मैले छोडिदिएको सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गरेर यहाँसम्म ल्याइदिनु, फेरि म त्यो गाउँमा आउनु पर्यो भने मैले त्यो घरमा आगो लगाइदिन्छु भन्छिन्। अनि फेरि विदुर काकाले भने एकचोटि अलि सोच विचार गर्ने हो कि सम्धिन्ज्यू भनेर भनेका थिए। त्यसपछि त दुर्गा आमा झनै रिसाउँदै के को सम्धिनी, को सम्धिनी हो, मैले तेरो छोरालाई दिएको हो र मेरो छोरी कसले कसलाई छोरी दिएको छ र, अब तिमीहरूले विचार गर हो कि अब आइन्दा यो आँगन फर्किएर आउने होइन, अनि त्यो कागज पनि लिएर आइदिनु पर्छ, यो कुरा याद गरेर जाओ भन्दै तिनीहरूलाई गाली गरेर खुरुक्क जाओ भनेर पठाउँछिन्। बिचरा रमेश र विदुर काका भने यसो सम्झाइ बुझाइ गरेर मुनालाई घर फिर्ता लिएर आउला त नि भनेर गएका थिए। यता रामको बुवाले पनि कतै न कतै आश गरिरहेका थिए कि मुना घरमा फर्किएर आउँछ भनेर, तर दुर्गा आमा भने यहाँ रिसले चुर भएकी छन्। हुन त दुर्गा आमा पहिलेदेखि नै एकदमै कडा स्वभावकी थिइन्, तर यसरी आफ्नो छोरीलाई अन्याय अत्याचार पटक पटक गरेको कुराहरू थाहा पाउँदा अनि देख्दाखेरि त भोकाएको शेर्नी जस्ती भएकी छन्। के अब यस्तै हो भने राम कमला र मुना त्यो घरमा हाँसी खुसी बस्ने सपना यत्तिकै रहला त? यता फेरि राम त्यो पहिलाको डाक्टरको क्याबिनमा आएका हुन्छन्। ती डाक्टर पनि आफ्नो क्याबिनमा आउँछन् अनि राम चाहिँ पहिले कुर्सीमा बसेर पत्रिकाले अनुहार छोपिरहेका थिए। पछि राम उठेर त्यो पत्रिका हटाइसकेपछि त त्यो डाक्टर पनि झसङ्ग हुन्छ, त यहाँ किन आइस, कुरुक्क यहाँबाट जा, होइन भने फेरि मैले सेक्युरिटी बोलाउनु पर्ला भन्दै फोन उठाउन लागेका थिए। रामले फोनको तार काटिदिइसकेका थिए। अनि त्यसपछि फेरि ती डाक्टर सेक्युरिटी सेक्युरिटी भन्दै कराउँछन्। त्यसपछि त रामले यो कोठामा अब तँ र म बाहेक अरू कोही पनि छैन, तेरो सेक्युरिटी पनि आउँदैन, ऊ हेर तेरो सेक्युरिटीको हालत त्यस्तो भइसकेको छ भन्छन्। रामले त्यो डाक्टरको सेक्युरिटीलाई पहिले नै ढलाइदिइसकेका हुँदा रहेछन्। त्यो सबै देखिसकेपछि त त्यो डाक्टर पनि अलिकति आत्तिन्छ। अनि राम त रिसले त्यसलाई त झम्टिन जान्छन् र त्यसको कलर समाउँदै लिएर आएर कुर्सीमा थेचारिदिन्छन्। अनि त्यसपछि त ल भन, सधैँ मान्छेलाई ब्लड क्यान्सर कसरी भयो, तैँले किन कमलालाई ब्लड क्यान्सर भयो भनेर रिपोर्ट बनाइदिस् भनेका थिए। त्यो डाक्टर त झन् उल्टै रामसँग जोडको तोड हुँदै तँ यहाँबाट खुर्क गइहाल, मेरो पछाडि ठुला ठुला मान्छेहरूको हात छ भन्दै औँला ठडाइरहेका थिए। त्यसपछि त रामले च्याप्पै त्यो डाक्टरको हात समाइदिन्छन् अनि चक्कुले त कोपिदिन्छन्। अनि त्यो डाक्टर चाहिँ दुख्यो भनेर चिच्याइरहेका थिए। अनि रामले भने चुप लाग, यत्तिकैमा त मर्दैनस्, अब खुरुक्क भन तैँले किन यस्तो गरिस् भनेर सबै कुराहरू सोध्न थाल्छन्। अनि रामले तैँले दिएको त्यो ब्लड क्यान्सरको रिपोर्टले गर्दाखेरि मेरो जिन्दगीमा के के भयो भन्ने कुरा त तँलाई अलिकति पनि अन्दाजा छैन, तैँले गरेको अपराधको बदलामा त तँलाई मारेर फालिदिए पनि अझै रिस मर्दैन। ल अब खुरुक्क भन, तँलाई त्यो गलत रिपोर्ट दिन भनेर कसले भन्यो, कहाँ छ त्यो मान्छे भनेका थिए। यता त एउटा मान्छेले म त मकाउमा छु मकाउमा छु भन्दै फर्किन्छ। त्यो मान्छे त हेर्दा पनि एकदमै गुन्डा जस्तो थियो, एकदमै भयङ्कर जस्तो देखिने मान्छे। उसका आडामा दुईटा ज्याङ्गो ज्याङ्गो मान्छेहरू पनि थिए। अनि त्यो गुन्डाले त म मकाउमा छु, तैँले मलाई कुनै पनि हालतमा भेट्न सक्दैनस्, तैँले मलाई सिध्याउनुभन्दा अगाडि नै तँ अस्ताइसक्छस् रामे, जबसम्म यो भक्तेको शिरमा शक्ति दाईको आशीर्वाद छ नि तबसम्म तैँले मलाई केही पनि गर्न सक्दैनस् भनेर भन्छ। पहिला रामको गाउँकालाई तहस नहस पार्नको लागि आएको थियो नि शक्ति गुन्डा, हो त्यसैको भाइ हुँदो रहेछ यो भक्ते। अनि त्यही रिसले गर्दाखेरि कमलालाई मार्ने योजना बनाएर डाक्टरलाई गलत रिपोर्ट दिन लगाएको रहेछ। अझ त्यो भक्तेले त एक वर्षसम्मको खेल त तैँले थाहा पाइसकिस्, अब भने मैले फेरि नयाँ खेल सुरु गर्दैछु, तर त्यसमा तैँले जित्न पाउँदैनस्। मैले अब जसरी भए पनि तिमीहरूसँग बदला लिन्छु, म बाँचेको नै राम र कमलाको अन्त्य गर्नको लागि हो, तैँले यो भक्ते अनि शक्ति दाईको साम्राज्यमा हात हालेको छस्। अब त शक्ति दाई पनि जेलबाट निस्किसक्नुभयो, अब त्यो रामेका फेरि दुःखका दिन सुरु भइसके भनेर भन्छन्। अनि तिनकै एउटा साथीले भने तपाईँको र रामको खास दुश्मनी चाहिँ के हो दाई भनेर सोधेका थिए। अनि त्यो भक्तेले चाहिँ धेरै पुरानो दुश्मनी हो, रामले मलाई जेल हाल्यो अनि शक्ति दाईलाई पनि जेल हाल्यो, अब त शक्ति दाई पनि जेलबाट छुटिसक्नु भएको छ, त्यो रामेसँग बदला लिने भन्नुभएको छ। अबको 4 हप्ताभित्रमा म यो मकाउ छोडेर नेपाल जाँदैछु अनि त्यो रामलाई तहस नहस पार्नको लागि म र शक्ति दाई मिल्दैछौँ। 4 हप्तापछि म जसरी भए पनि नेपाल जानु छ, 4 हप्तासम्म चाहिँ इन्जोय गर्ने हो, त्यतिखेरसम्मको सबै खर्चहरू मेरो भयो है केटा हो भन्छन्। अनि त्यसपछि अब कुनै पनि हालतमा यो खेल रोकिनु हुँदैन, जसरी भए पनि जित मेरै हुन्छ भन्छन्। उता फेरि रामले पनि अब त्यो खेल जसरी भए पनि मैले जित्छु भन्छ। अनि यता भक्तले भने अब त्यो खेलको सुरु तैँले गरेको थिइस् नि भनेर भनेका थिए। अनि रामले भने अब त्यो खेलको अन्त्य मैले गर्छु भनेका हुन्छन्। अनि त्यो भक्तले चाहिँ ती केटाहरूलाई अब 4 हप्तासम्म इन्जोय गर्नुपर्छ, त्यसपछि नेपाल जानुपर्छ भन्दै लिएर जान्छन्। अनि यता फेरि राम त्यो डाक्टरले सबै कुराहरू भनिदिइसकेपछि एकदमै रिसले चुर भएका हुन्छन् र जबसम्म त्यो भक्ते नेपाल आउँदैन नि तबसम्म त मेरो नियन्त्रणमा हुन्छस् भन्दै त्यो डाक्टरलाई समातेर लतार्दै लिएर जान्छन्। कमला र राममाथि यति ठुलो षड्यन्त्र रचिएको रहेछ, कसले गर्यो किन गर्यो भन्ने कुरा रामले सबै कुराहरू थाहा पाइसके। के अब रामले भक्ते र शक्तिसँग लडेर फेरि पनि जित हासिल गर्न सक्लान् त? जसरी भए पनि रामले यो सबै कुराहरूको हिसाब किताब चुक्ता गर्नुपर्छ अनि त्यो भक्ते र शक्तिलाई फेरि पनि सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ? भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।